पछि कम्प्लिट भएको घरको जुन भिडियो अहिलेसम्म तपाईँलाई कुनै पनि होम टुर देखाएको छुइनँ, कुनै पनि भिडियो देखाएको छुइनँ आजसम्म, जुन पछाडि देख्दै हुनुहुन्छ यो भिडियो। सो आज कम्प्लिट भइसकेपछि अब आउँछ घरको टुर। घर कम्प्लिट मजाले देख्न सक्नुहुन्छ है। अगाडि गेट छ, यहाँ गेट खुलिएको छ अनि घर यस्तो छ। माथि भनेको तपाईँको चाहिँ के छ भने यहाँ माथि एउटा सिलाम सागमा पनि राखिएको छ है। अनि यो जति पनि देखिएको छ यो डिजाइनहरू आफ्नो डिजाइन भयो, सबै गेटको डिजाइन। अनि फ्रन्टमा तपाईँको चाहिँ चट्ट भनेर बत्तीहरू पनि लगाइएको छ यसरी। यो बत्ती चाहिँ मन्दिरको स्टाइल छ अनि साइड साइडमा चाहिँ बल्ब स्टाइलको लगाइएको छ। अनि फ्रन्टमा अलिकति क्लिन भएको छ। अनि यो सकिसकेपछि बाँकी उब्रेको सामानहरू। अनि अर्को कुरा एक्स्ट्रा, एउटा घर बनिसकेपछि यो एरियामा यो ठाउँमा जति पनि रनिङ गर्नुहुन्छ, घुम्न आउनुहुन्छ, वाकमा आउनुहुन्छ, त्यस्तो व्यक्तिहरूको लागि फ्रीमा मैले एउटा खानेपानीको पनि व्यवस्था गरिदिएको छु यहाँनिर। तपाईँहरूले यसरी आएर चट्ट यहाँ चाहिँ पुस गरेर पानी झर्छ। अहिले पानी बन्द भएको छ, दिनमा पानी बन्द हुन्छ, यहाँहरू सबैजनालाई थाहा छ दमकमा दिनमा पानी बन्द हुन्छ, त्यस्तो अवस्थामा पानी झर्दैन। तर यहाँ पुस गरेर तपाईँहरूले चाहिँ बिहान र बेलुकाको समयमा चाहिँ यसरी पुस गर्नुभयो भने पानी झर्छ र पानी पिउन सक्नुहुन्छ, पानी युज गर्न सक्नुहुन्छ है। अनि आजको अवस्था यस्तो छ, यहाँसम्म आइसकेको छ। अब हामी बाहिरको माहौललाई देखिसक्यौँ, समथिङ लगभग यो अगाडि फ्रन्टबाट यस्तो देखिएको छ भने, र यता एउटा सिटी पनि छ है। अनि माथिल्लो साइडबाट तपाईँले देख्न सक्नुहुन्छ चट्ट यो स्टाइलको छ है। अनि माथि भर्याङको स्टाइल भने तपाईँलाई म देखाउन चाहन्छु, यस्तो स्टाइलको छ भर्याङ चाहिँ, चट्ट यो स्टाइलको छ है। ओके, हामी अब प्रत्येक स्टेप बाई स्टेप, यसलाई कति भने समथिङ झन्डै 3 तलाई गन्दर छ गर्न चाहिँ, तर म यसलाई भन्छु 2.5 तला, ground floor and first floor and last है। अब हामी फर्स्ट फ्लोरबाट हेर्दै जाउँ। यहाँ जस्ट सकेकोले गर्दाखेरि इन्ट्री भइसकिएको छ, तर फोटो भिडियो भने कुनै पनि आएको छैन। अब इन्ट्री। ओके, फर्स्ट फ्लोरमा है, फ्रन्टमा चाहिँ तपाईँको ग्राउन्डमा भनेको चाहिँ यसरी ब्लक लगाइएको छ। यो ब्लक लाउनुको कारण चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ कङ्क्रिट हाल्नु भने फुटाएर फाल्न एकदम चेन्ज गर्न एकदमै गाह्रो हुन्छ। त्यो भएको कारणले चाहिँ मैले ब्लक लाएँ। इनकेस यो चेन्ज गर्नु पऱ्यो भने सजिलो हुन्छ ब्लक लाउने। ब्लक लायो भने चाहिँ माथिको पानी पनि मजाले सोसिएर जान्छ। सो ब्लक लाउनु बेस्ट लाग्यो मलाई चाहिँ। अनि एकदम साइड साइडमा यत्तिको जग्गाहरू चाहिँ खाली छ, एकदमै बढी चाहिँ छैन। अनि तपाईँको चारतिर क्यामेराहरू फिट गरिएको छ यहाँनिर है। सिसी क्यामेरा भयो, अनि यतापट्टि पनि सिसी क्यामेरा फिट गरेको छ यसरी। र यसको घरको पछाडि पनि सिसी क्यामेरा छ र माथि पनि सिसी क्यामेरा छ। जम्मा 6वटा 7वटा सिसी क्यामेरा फिट गरिएको छ, किनकि सिसी क्यामेरा फिट गर्नुपर्ने अवस्था अलिकति घर पातलो भएकोले गर्दा। अनि फ्रन्टमा देख्न सक्नुहुन्छ अगाडि यो चाहिँ टाइल्स भयो है, तर वुडन कलर देखेको छ, वुड जस्तै देखिन्छ, वुड चाहिँ होइन, यो चाहिँ वुडन कलरको टाइल्स फ्रन्टमा देख्न सक्नुहुन्छ यस्तो। यतापट्टि पनि सिसी क्यामेरा यहाँ चाहिँ यसरी ग्रिनाइट ओछ्याइएको छ र फ्रन्टमा पनि एउटा विन्डो राखिएको छ, यता पनि विन्डो छ। विन्डोको माथिको सो त्यो पनि यो कङ्क्रिटबाटै बनाइएको, कुनै पनि सो टाँसिएको छैन, कङ्क्रिटबाटै बनाइएको। र विन्डोज है, विन्डोजको सेप एकदमै यो चाहिँ तपाईँको चाहिँ मेटल मतलब फलामबाट बनाइएको यसरी, यो सिसा फुटाएर पनि छिर्न नसक्ने स्टाइलको बनाइएको छ। यो आफ्नै डिजाइनमा इन्टरनेटबाट तानेर बनाइएको सबै झ्यालहरूमा यसरी नै डिजाइन बनाइएको छ। अनि अर्को भनेको तपाईँको यहाँ चाहिँ च्यान गेट लाग्यो। च्यान गेट मोस्ट इम्पोर्टेन्ट सेफ्टीको लागि, आफ्नो पर्सनल सेफ्टीको लागि मोस्ट इम्पोर्टेन्ट छ च्यान गेट। र दुईपट्टि लाग्नुहुन्छ यो चाहिँ, यता यसरी चट्ट तानी यता पनि लाग्छ र अर्को साइडमा पनि लाग्छ। यो भनेको ग्राउन्ड फ्लोर। अब यहाँनिर एउटा फ्लोर छ, ग्राउन्ड फ्लोर है। अब हामी चाहिँ फर्स्ट ग्राउन्ड फ्लोरमा चट्ट एकचोटि हामी चाहिँ भ्रमण गर्नेछौँ, त्यसपछि सेकेन्ड हुँदै लास्ट फ्लोरसम्म। फर्स्ट फ्लोरमा चट्ट तपाईँ छिर्न सक्नुहुन्छ यसरी चट्ट एउटा यो मेन डोर भयो। यो मेन डोरबाट छिरिसकेपछि यहाँ चाहिँ दाईहरू बसिसक्नु भएको छ। मैले सुरुमा देखाएन, माथिको चाहिँ तपाईँहरूलाई यस्तो देख्नु छ यो आफ्नै डिजाइनमा। अनि यसरी एउटा यहाँनिर एउटा रुम छ लेफ्ट राइट साइडमा र लेफ्ट साइडमा एउटा रुम छ। प्राइभेट भइसक्यो, योभन्दा भित्र नजाउँ होइन, मैले तपाईँलाई सुरुमा देखाइनँ। र मुनिको डिजाइन हेर्नुहुन्छ भने यहाँ चट्ट यसरी ग्रिनाइट ओछ्याइएको छ। अनि धेरै सामानहरू आइसकेकोले गर्दाखेरि अलिकति टाइट टाइट जस्तो देखिन्छ, तर फ्री चाहिँ एकदम फ्री छ।
योभन्दा भित्र गइनँ, यो एउटा रुम अनि दुईवटा रुम मात्र, दुईवटा रुम र सिटिङ रुम। अब त्यति भइसकेपछि तपाईँको सिँढीको ठाउँ आयो। सिँढीबाट चाहिँ तपाईँको आफ्नै डिजाइनमा यो बनाइएको सिँढी पनि, सिँढीको डिजाइनमा चाहिँ तपाईँको चाहिँ एउटा नयाँ लुक्स, अहिलेको लेटेस्ट लुक्समा चाहिँ तयार पारेको एउटा सिँढी चट्ट पारेर यसरी होइन, अनि व्हाइट एन्ड ब्ल्याक यसरी तयार पारेको छ। जुन चाहिँ तपाईँहरूले सिँढी बनाउँदाखेरि यो पनि ध्यान दिनु होला, चट्ट माथि ग्रेनाइट अनि बिचमा यो व्हाइट कलरको लाएर त फेरि ग्रेनाइट लाउने, अनि यो चाहिँ सेतो चाहिँ यो टाइल्स, यसरी मिक्स गऱ्यो भने चाहिँ लुक्स चाहिँ बबाल आउँछ। तपाईँको यो चाहिँ अब एउटा स्टिल भइहाल्यो। यसमा तपाईँले काठ पनि युज गर्न सक्नुहुन्छ, त्यो भनेको आफ्नो विचारले। यसलाई भन्छ मास्टर पिलर, यो एक्स्ट्रा है। अब हामी जाउँ माथि। माथि भन्दा पनि यो सिँढीमा यसरी जाँदाखेरि तपाईँलाई मैले देखाउन चाहन्छु, एउटा साइडमा मैले आफ्नै डिजाइन यो राख्नु लागेको सिँढीको साइड, सिँढी साइड लाइट है, यो चाहिँ राति बल्ने गर्छ मुनि मुनिको। अनि यहाँबाट आफ्नै डिजाइनमा यसरी बनाइएको छ चट्ट पारेर। यो चाहिँ सिम्पल रह्यो भने त्यति म्याच नहुने गर्दाखेरि, नभएकोले गर्दाखेरि यहाँ एउटा डिजाइन दिएको छ चट्ट पारेर। अब हामी जाउँ माथिल्लो तलामा। माथिल्लो तलामा आइसकेपछि माथि यसरी सिलिङमा हेऱ्यो भने चाहिँ त्यो चाहिँ भयो पिभिसी प्यानल है, पिभिसी प्यानल युज गरिएको छ। फ्रन्टमा चट्ट यसरी तपाईँको फुलहरू रोपिसकेको छ, जस्ट नयाँ छ है, नयाँ भएकोले गर्दा फुलहरू पनि राम्रो आएको छैन, जस्ट एक दुई दिन हुँदैछ। अनि मैले यो मुनि चाहिँ यसरी स्टिल हालिदिएको छु। अनि यो भन्नेको कुरा भइहाल्यो। अब मजाले व्यवस्था गरिएको छैन होइन, किनभने नयाँ नयाँ आएको नयाँ ठाउँमा चाहिँ अब एकदम बन्दै पनि छ, बन्दैछ भन्दा पनि लगभग लगभग 99.9% घर सकियो है। घर सकेपछि अब बाँकी सामानहरू व्यवस्था गर्नुपर्ने हुन्छ। माथि चाहिँ पिभिसी, यो भनेको आफ्नो बस्ने फ्ल्याट मेन डोर है, मेन डोर। अब यो मेन डोर त मेन डोरदेखि भित्र छिरिसकेपछि चाहिँ आफ्नो फ्ल्याट, यहाँ चाहिँ इन्टेरियर सहितको रुम। ल यो चाहिँ मेन इन्टेरियर, यहाँनिर चाहिँ यसरी इन्टेरियर गरिएको छ, मजाले बत्तीहरू फिट गरिएको छ। यहाँनिर एउटा तपाईँहरूले देख्न सक्नु एउटा बवाल एउटा लुक्स। अनि म तपाईँहरूलाई अर्को देखाउन चाहन्छु, अर्को भनेको चाहिँ तपाईँको चाहिँ चट्ट पारेर यहाँ मैले चाहिँ एउटा यस्तो लाइब्रेरी रुम पनि बनाएको छु, तर यसलाई सफा गर्ने बाँकी छ। यहाँ भनेको चाहिँ बुकहरू राख्ने अनि आएर पढ्दै बस्ने, एउटा चेयर एक्स्ट्रा छ यहाँ बस्ने, चट्ट पढ्ने है। र अर्को हेर्नु होला, माथि एकदम कोप लाइट बलेको छ, यसलाई भन्छ कोप लाइट है, कोप लाइट, कोप वार्म लाइट भन्छ यसलाई चाहिँ, भित्रको चाहिँ भित्र बलेको त्यो एउटा भयो। अनि यसरी यो बत्तीहरू चाहिँ एकदमै टाढाबाट खोजेर लिए यो बत्तीहरू चट्ट यसरी सजाइएको छ। यो पनि यसको लाइटको नाम चाहिँ थाहा छैन, तर मैले लिएर आएँ एक ठाउँ भेटेको। अनि यो भयो तपाईँलाई चट्ट यसरी देखाउँदाखेरि यहाँ चाहिँ एउटा टिभी बस्नुपर्ने, टिभी छैन है। अब यहाँनिर पर्दालाई यसरी खोल्ने हो भने चाहिँ बबाल यसरी लुक्स देख्न सकिन्छ है। यहाँ पनि एकदमै यो तपाईँको चाहिँ मेटलको चाहिँ विन्डो सेपको लागि यसरी ग्रिल गरिएको छ, ग्रिल लगाइएको छ। र यहाँनिर एउटा तपाईँको टिभी बस्नै बाँकी छ। यो एउटा हो हाम्रो एउटा डाइनिङ टेबल, र डाइनिङ टेबलको अगाडिपट्टि पनि तपाईँलाई एउटा टक्कको के भन्छ यसलाई है, यस्तो बनाइयो, मुनिबाट फिट गरिएको छ बत्तीहरू है। अब यहाँ चाहिँ सामानहरू मिलेको छैन, एकदम सामानहरू व्यवस्था गर्नुपर्ने छ, मिलाउनु पर्ने छ है। र तपाईँको यहाँ अब यो पनि अलिकति राम्रो छैन, व्यवस्था छैन होइन, त्यही पनि अब अहिले व्यवस्थित तरिकाले भएको छैन, बुझौँ। यहाँ चाहिँ तपाईँको तातो तातो चिसो बनाउने बस्नु नै बाँकी छ, त्यो ल्याइएको छैन। र यतापट्टि भयो चुल्हा, यो भयो फ्रिज। फ्रिज पनि हाम्रो पुरानै फ्रिज हो, नयाँ फ्रिज होइन। फ्रिजको ठाउँलाई चाहिँ अलिक ठुलो बनाइएको छ, किनभने पछि नयाँ फ्रिज किन्नलाई है। अब तपाईँको यहाँ भयो फाइबरको यो चिम्नी, चिम्नी पनि यो फिट भइसकेको छ एकदम। तपाईँको चाहिँ यो चाहिँ सेन्सरवाला हो, यसो गर्ने बित्तिकै घुम्छ है, सबैलाई थाहा छ यो त होइन, चिम्नी अहिले सेन्सरवाला आइसकेको छ। अनि तपाईँको यो चाहिँ पुसिङ लक लगाइएको छ, यसमा पुसिङ लक लगाइएको छ, यसरी पुस गर्यो भने खोलिन्छ यसरी चट्ट। यो चिम्नीमाथि फिट गरिएको छ यो, अनि यसरी लगाएपछि आधासम्म क्लोज हुन्छ, त्यसपछि पुस गर्ने अनि लक हुन्छ है यसरी। यो सबैमा त्यस्तो पुसिङ लक युज गरिएको छ, पुसिङ लक हालिएको छ। र यो भनेको तपाईँको एउटा सामानहरू राख्ने अब हल्का सामानहरू हालेको छ, अरू केही पनि हालेको छैन। टक्क यसरी ठेल्ने सट्टै है, पुरा ड्वाङ गरेर नठोकियोस् भनेर स्लोली क्लोज हुनेवाला चाहिँ के भन्छ त्यसलाई युज गरिएको छ। अब यति देखिसकेपछि, यति भइसकेपछि अब माथि फ्यानहरू पनि युज भएछ मजाले है। अनि चाहिँ तपाईँको चाहिँ अब दुईवटा एक्स्ट्रा रुम छ है, दुईवटा एक्स्ट्रा रुम, यतापट्टि भने आफू बस्ने रुम, यतापट्टि भने गेस्टको लागि रुम। र टोइलेट बाथरुम पनि, त्योभन्दा म अगाडि टोइलेट बाथरुमहरू देखाउन चाहन्छु। टोइलेट बाथरुम है अलिक व्यवस्था भएको चाहिँ छैन, तैपनि टोइलेट बाथरुमको लागि यस्तो छ सबै है, सिम्पलोको भएको छ। यो पूर्व मतलब सिम्पलोको चाहिँ प्रयोग गरिएको छ। यो धाराहरू सबै सेन्ट्यापको प्रयोग गरेको छ। मिरर, यो चाहिँ मिरर भयो। र टोइलेट बाथरुम भनेको चिज चाहिँ तपाईँलाई देखाउनु पर्दा यस्तो छ है। यो पनि के भयो भन्दाखेरि यो चाहिँ तपाईँको ब्यान्डकार्डको। ओके, टोइलेट बाथरुम चाहिँ यस्तो छ, टक्क पारेर एकदमै आनन्द आउँछ नुहाउनु चाहिँ, बवाल छ। त्यस्तो स्पेसल चाहिँ खासै केही छैन, तर यत्तिको चाहिँ छ। नुहाउनुलाई चाहिँ एकदमै मजा आउँछ है, मजा छ है। यतिको भएपछि त नुहाउनु मजा नआउने कुरै भएन है। ओके, टोइलेट बाथरुम भइसक्यो। बाँकी कुरा तपाईँको स्वाट्टै यसरी आउने, यसरी बस्ने। बाँकी कुरा के छ भन्दाखेरि अब दुईवटा रुम छ यो फ्लोरमा, सिटिङ रुम प्लस अब किचन एन्ड डाइनिङ रुम यहीँ भइहाल्यो र सिटिङ रुम पनि यहीँ भइहाल्यो। बाँकी एक्स्ट्रा दुईवटा रुम छ। अब यो भनेको एउटा गेस्ट रुम। गेस्ट रुमको रुमलाई चाहिँ हामी ओपन गरेर हेरौँ है त। स्वाट्टै खोलियो। यहाँ मैले यस्तो खालको लाइटहरू युज गरेको छु चट्ट पारेर होइन, लाइट स्विचहरू। अनि यो भनेको चाहिँ तपाईँको रुम भयो, यो गेस्ट रुम चट्ट। अब तपाईँले चाहिँ यहाँनिर सट्टै पर्दा खोल्नु भने बबाल भ्यू देख्न सक्नुहुन्छ, बबाल भ्यू छ है। अनि सबै मैले क्लोज गरेको छु यसलाई यसरी ओपन गर्ने हो भने चाहिँ सट्टै आवाजमै मजाले जान्छ, मजाले देख्न सकिन्छ, भ्यू पनि बबाल छ है। अलिक पछाडिबाट हेर्ने हो भने यस्तो छ। र यतापट्टि तपाईँको एउटा के छ भन्दाखेरि विन्डो छ, यता पनि क्लोज गरिएको छ। स्वाट्टै पर्दा खोल्ने, अनि त्यहाँ तपाईँको चाहिँ सट्टै यसरी खोलियो भने यता पनि एउटा बबाल लुक छ है। खेतबारी मात्रै छ, अरू केही पनि छैन। ल हेर्नुहोस् स्वाट्टै पारेर। ओके, एन्ड यसलाई क्लोज गरिदिउँ। ओके, क्लोज गरिदिउँ। बाँकी तपाईँको यो साइडमा अब यहाँ बत्ती एउटा फिट गर्ने बाँकी छ र यतापट्टि बत्ती फिट गर्ने बाँकी छ। फ्यान व्हाइट कलरको, माथि कोप लाइट, यो राउन्डिङ कलरको टक्क पारेर है। अब एसीहरू फिट गर्ने बाँकी छ, लाइट सबै फिट भइसक्यो। र तपाईँको बेडको नजिकै एउटा टक्क पारेर यस्तो है दुईवटा भएको यो पनि व्यवस्था भइसकेको छ है। र लाइटको सिस्टमहरू यस्तरी राखिएको छ चट्ट पारेर। ओके, एन्ड यसको चाहिँ तपाईँको चाहिँ लाइटहरू फिट गरिसकेको छैन अझै पनि है। र यही रुममै फिट गरिएको छ तपाईँको चाहिँ के भन्दाखेरि दराजहरू सबै यसरी भइसकेको छ इन्टेरियरमा। यहाँ बुनुले एक दुईवटा लुगाहरू राखेर छ, लुगाहरू मिलाएको छैन किनकि भर्खरै छिरेको हो है, भर्खरै छिरेपछि व्यवस्था भएको छैन। यो एउटा दराज भयो है। र अर्को भयो यो भनेको तपाईँको यो बिचमा तपाईँको जे राख्दा पनि एकदमै म्याचेबल है। भित्रभित्र लाइटहरू फिट गरिएको छ। यो पनि एउटा एक्स्ट्रा भयो। र तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ लुगाहरू राम्रो राखिएको छैन, यो पनि एउटा दराज नै भनौँ है। यहाँ लुगा राख्ने, सामानहरू राख्ने टक्क पारेर। ओके, गेस्ट रुम चेक गरिसक्यो। गेस्ट रुम चेक भइसकेपछि अब बाँकी रह्यो म बस्ने रुम। चट्ट पारेर यहाँनिर छ एउटा तपाईँको चट्ट पारेर बस्ने रुम, तर व्यवस्था भने चाहिँ अलिक मजाले गरेको छैन। लाइट बाल्नु 1 2 3 4 5 6। ओके, यहाँ सामानहरू देख्न सक्नुहुन्छ, सामानको व्यवस्था राम्रो भएको छैन। यहाँ बुनुको चाहिँ चट्ट बसेर मेकअप गर्ने ठाउँ, यहाँ एउटा टुल आउनु बाँकी छ। मेरो सामानहरू तयार पारेको छु, म हिँड्न लागेको मान्छे। सो एन्ड यहाँ बेडरुम भयो, यहाँनिर झ्याल छैन जस्तो देखिन्छ, त्यो चाहिँ क्लोज भएको छ, त्यसलाई ओपन गऱ्यो भने झ्याल देखिन्छ। अनि तपाईँको चाहिँ चट्ट पारेर यहाँ पनि विन्डो छ एउटा, स्वाट्टै खोल्ने, यहाँनिर एउटा विन्डो छ, यसलाई क्लोजै गरेर राखेछ। तर मजाले सामानहरू नमिलाएको कारणले चाहिँ राम्रो देखिएको छैन। अब माथिको हेर्नु पर्दा चाहिँ व्हाइट कलरकै फ्यान एन्ड गेस्ट रुममा चाहिँ तपाईँको राउन्डिङ खालकोमा छ भने चाहिँ यसमा चाहिँ स्क्वायरमा छ, चट्ट पारेर स्क्वायरमा बनाइएको छ। माथि कोपलाइट पनि हालिएको छ चट्ट पारेर। ओके, फर्स्ट फ्लोरको चाहिँ भ्रमण भइसक्यो, फर्स्ट फ्लोरको अवलोकन गरिसक्यो। अब हामी जाउँ टपतर्फ। यहाँबाट माथि पनि सेम तलबाट आउने स्टाइलकै छ, चट्ट पारेर तपाईँले जोसुकैले पनि चढ्न सक्ने खालको सिँढी चट्टको पारिएको छ, त्यति गाह्रो नआउने तरिकाले बनाइयो अनि व्यवस्था भएको छ। यसरी यहाँबाट एकचोटि मात्र 1 स्टेप, 2 स्टेप एन्ड 3 स्टेपमा मात्रै माथिल्लो स्टेपमा पुग्न सकिन्छ त्यो स्टाइलको। अनि तपाईँहरूलाई एउटा देख्न सक्नुहुन्छ लाइट चट्ट पारेर एउटा एक्स्ट्रा किसिमको लाइट। अनि यहाँ पनि एउटा विन्डो राखिएको छ, तल पनि एउटा विन्डो छ। यसको चाहिँ के छ भन्दाखेरि म तपाईँहरूलाई एकछिनमा बताउन चाहन्छु। यो विन्डो है, सिसाको, तपाईँको भर्याङपट्टिको सिसाको विन्डो चट्टै ओपन गर्ने, ओपन भइसक्यो। ओके, टपमा आइसकेपछि तपाईँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो किसिमको छ। अघिको तलको सो यही भइहाल्यो चट्ट। अनि यो भनेको त युपिभिसीबाट प्रयोग गरिएको पुरै ग्लास एन्ड युपिभिसी कभर है। मैले झ्याल ढोका सबै तपाईँको युपिभिसी मात्रै प्रयोग गरेको छु। युपिभिसी मात्रै प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ अलिकति लुक्स चाहिँ बबाल दिएको छ। युपिभिसीद्वारा प्रयोग गरेर बनाइयो झ्याल प्लस ढोकाहरू, विन्डोज एन्ड डोरहरू सबै चाहिँ युपिभिसीद्वारा बनेको छ। सबै युपिभिसी तपाईँको चाहिँ यहाँ पनि क्लोज गरेको छ, सट्टै स्लाइडिङवाला छ। अनि यहाँ माथि एउटा एक्स्ट्रा रुम बनाएको, रुम भन्दा पनि एक्स्ट्रा तपाईँको चाहिँ सामानहरू राख्ने यहाँ पनि सबै व्यवस्था भएको छैन, जस्ट सकेर क्लिन पनि भएको छैन। यसलाई सट्टै स्लाइडिङ गर्ने, स्लाइड गर्ने अनि क्लोज गरिदिने चट्ट पारेर। लुक्स चाहिँ एकदम बवाल दिन्छ है, एकदम दामी हुन्छ। अनि यो साइडमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ एउटा छ, तिनवटा तपाईँको डोरहरू छ, तर यहाँ लक गरिएको रहेछ, यहाँ पनि लक गरिएको छ है। ओके सरी, तिनटै लक भएको छ। यसलाई भनिन्छ हामी वुडन कलरको युपिभिसी झ्याल ढोका। वुडन कलरको ढोका भनौँ, वुडन कलरको झ्याल तपाईँको जुनसुकै पनि पाउन सक्नुहुन्छ, व्हाइट एन्ड वुडन कलर। तपाईँको इच्छा, तपाईँको विचार, कुन प्रयोग गर्न मन लाग्छ। अनि एक्स्ट्रा छ एउटा दामी लुक्स, यो हो भर्याङ। भर्याङ पनि एउटा दामी लुक्स छ। अनि भुइँमा चाहिँ मैले पार्किङ टाइल्स प्रयोग गरेको छु। पार्किङ टाइल्सको लुक्स बवाल छ, एकदमै लुक्स चाहिँ दामी दिएको छ र तपाईँको बस्न पनि मजा आउँछ। र बिचमा तिनवटा फिट गरेको छ बत्ती, त्यसको माथि एउटा ग्लास जस्तो चाहिँ राखिएको छ। त्यो ग्लास जस्तोलाई भन्छ तपाईँको पोलिकार्बोनेट। त्यो पोलिकार्बोनेट राख्नुको कारण चाहिँ तपाईँको त्यो बत्तीको सेपको लागि। यो सिसा जस्तै त देखिएको छ, तर सिसा होइन, पोलिकार्बोनेट। यहाँ चाहिँ तपाईँको के छ भन्दाखेरि टक्क पारेर ग्रिनाइट बिछ्याइएको छ। यो ग्रिनाइट बिछ्याउँदाखेरि चाहिँ तपाईँको यहाँबाट सिपेज हुने चान्सेस एकदमै कम हुन्छ, पानी छिर्ने चान्सेस एकदमै कम हुन्छ। सो यसलाई प्रयोग गरिएको छ र लुक्स पनि बबाल दिन्छ, दामी छ एकदम। र बत्तीहरू पनि फिट गरिएको छ, फुलहरू पनि अलरेडी तयार पारिएको छ, अब तयारी बोकेर ल्याइएको छ। र बत्तीको लुक्स यस्तो छ। यहाँ पनि तपाईँको टक्क पारेर ग्रिनाइट नै बिछ्याइएको छ। अब हामी जाउँ माथि टपमा। टपमा भने आइसक्यो। टपमा आइसकेपछि टपमा पनि मैले टाइल्स बिछ्याएको छु। टाइल्स बिछ्याउनुको कारण चाहिँ पानी मजाले नछिरोस् र लुक्समा राम्रो, बस्नलाई मजा होस् भनेर। र तपाईँको टपको रेलिङमा पनि मैले के प्रयोग गरेको छु भन्दाखेरि ग्रेनाइट प्रयोग गरेको छ। ग्रेनाइट प्रयोग गऱ्यो भने चाहिँ लुक्स पनि बबाल आउने। र अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँको सिपेज हुने पनि चान्सेस पनि एकदमै, सिपेज हुने चान्सेस पनि एकदमै कम हुन्छ, मतलब कि पानी छिर्ने चान्सेस चाहिँ एकदमै कम हुन्छ। सो यसलाई प्रयोग गर्न चाहिँ राम्रो हुन्छ, तर अलिकति एक्सपेन्सिभ हुन्छ, एकदम राम्रो चाहिँ बबाल चाहिँ बबालै हुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको चट्ट हाम्रो चाहिँ किराँतीहरूको झन्डा चट्ट माग्निसा भन्छ यसलाई, माग्निसा रोपिएको छ। अस्ति पूजा पनि सकिएको छ है। पूजा गर्ने ठाउँ चाहिँ यसरी गरियो यतापट्टि। यो तल्लोपट्टि दाईहरूको घर छ एउटा है, उहाँहरूले पनि युज गर्नुभएको छ। युपिभिसीकै झ्याल ढोकाहरू मजाले युज गर्नुभएको छ। घर बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मसँग पनि भन्न सक्नुहुन्छ युपिभिसीको झ्याल ढोका प्रयोग गर्नुहुन्छ भने चाहिँ। र अर्को कुरा तपाईँहरूलाई भ्यू चाहिँ बबालै देख्नुहुन्छ, एकदमै दामी छ, एकदमै बबाल छ भ्यू, चारतिरको भ्यू चाहिँ बबाल देखिएको छ है। र यो अब यो भनेको त लुगा सुकाउनेको लागि तयार पारेको, यो भनेको तपाईँको पूजाको लागि तयार पारिएको थियो, पूजा सकियो है। लुगाहरू जे होस् सुकिरहेछ, लुगाहरू सुकाइएको छ। र मैले ट्याङ्की भने पञ्चकन्याको युज गरेको छु। पञ्चकन्याको 1000 वाला लिटरको दुईवटा राखिएको छ। जम्मा जम्मी तपाईँको 2000 लिटर पानी जम्मा हुन्छ। 2000 लिटर त प्रयोग गरिँदैन, तर पनि मैले युज गरेको छु। र टपमा एउटा सो राखेको छ मैले माथि बनाउन लगाएको, एकदमै यो चाहिँ टप हो। यहाँ माथिबाट चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो भ्यू है। यो 20 फिटको बाटो। ल अहिले चाहिँ बुनु पनि आइपुग्यो, राति ड्युटी हुन्छ नि त, ऊ अफिस जान्छ, म चाहिँ घरै बस्छु, घरमा काम हुन्छ होइन, म चाहिँ कामहरू के केहरू गर्दै बस्छु। अनि मैले तपाईँहरूलाई दिउँसो भिडियो देखाएको थिएँ, घरको क्याच गरेको थिएँ। अहिले चाहिँ रातिमा चाहिँ यस्तो देखिन्छ है, माथिबाट बत्तीहरू बल्दाखेरि यस्तो देखिन्छ। यो चाहिँ फ्रन्टको भयो, यहाँनिर गेट भइहाल्यो। जस्ट हामीले चाहिँ भर्खर खाना खाइसकेर यसो एकछिन वाकमा निस्केको, अनि यताबाट चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ यसो आफ्नो घर आफै अवलोकन गरेको, अरू त त्यस्तै हो। नाइटमा चाहिँ तपाईँको बत्तीहरू धेरै सेट भएको छ नि त घरमा, सो नाइटको बेला चाहिँ यस्तो देखिन्छ। बत्तीहरू चाहिँ एकदमै बढी फिट गरिएको छ घरमा। अनि यहाँ माथि तपाईँहरू चाहिँ यहाँ चट्ट एउटा सिलाम सागमा पनि छ, यहाँनिर सिलाम सागमा पनि राखेको छु यसरी चट्ट पारेर। अनि भित्रको कुराहरू त मैले तपाईँहरूलाई देखाएको छु है, भिडियो राम्ररी हेर्नु होला, कमेन्ट गर्नु होला। जति पनि झ्याल ढोकाहरू छ सबै चाहिँ अब युपिभिसी प्रयोग गरिएको छ, त्यो पनि तपाईँहरूलाई मैले बताइसकेको छु। ग्रिल पनि सबै हालिसकेको हुनाले चाहिँ यस्तो खालको लुक्स, अलिक युनिक लुक्स भइसकेको छ अहिले। सबै हेर्दाखेरि लगभग लगभग मलाई लाग्छ एकदम मिलेको जस्तो लाग्छ। मलाई चाहिँ यस्तै मन परेको थियो, बनि पनि सकियो होइन। बुनु कस्तो लाग्छ है? बुनुलाई पनि मन परेको छ, मलाई पनि मन परेको छ। हाम्रो घर बनि पनि सक्यो, हाम्रो एउटा ड्रिम कम्प्लिट भयो दुईजनाको होइन। अब यतिको ड्रिम कम्प्लिट गर्न, पुरा गर्न पनि त निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो हाम्रो सङ्घर्षपछि अब एउटा ड्रिम कम्प्लिट भएको छ। बाँकीका दिनहरूमा चाहिँ अब छँदै नै छ, बाँकीका दिनहरूमा अब अगाडि बढ्नै पर्ने हुन्छ। यतिको पनि गर्न त निकै सङ्घर्ष गर्नु परेको थियो। 2.5 महिना जति भइसक्यो नि त। अनि 2.5 महिनामा पनि मैले लगभग लगभग भिडियो चाहिँ तिनवटा पनि लगभग लगभग अपलोड गर्न पाइनँ, भ्लग पनि गर्न पाइनँ। यही घरले गर्दा है यति धेरै व्यस्त भयो कि यही घरभित्र हराइयो। घर पनि त चाहियो मान्छेलाई, विशेष त एउटा घर चाहियो नै। सो एउटा घर बनाउनै पर्छ। यो मैले जानेको कुराहरू सेयर गरौँला। घर बनाउँदा के के कुराहरूमा ध्यान दिनुपर्ने, कस्तो के गरेर के हो भन्ने कुराहरू यदि कमेन्ट गर्नुभयो भने म तपाईँलाई डिएम गर्नेछु। बाँकी कुरा यस्तै छ। अनि घर तपाईँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने के लाइक गर्नु होला, कमेन्ट गर्नु होला। तपाईँहरूको पनि त प्रतिक्रिया चाहियो। Thank you.
Thank you.
Okay, bye bye, good night.